आज पनि पार्कतिर जाने हाम्रो निर्णय छ है। अनि मैले लगभग लगभग आधा उधी चाहिँ रेडी गरिसकेँ। तर आज चाहिँ हामीले बार्बिक्यू आधा मात्रै थोरै खाने भनेपछि आज चाहिँ यो चाहिँ मजाले ग्यासमा कोइलामा पस्ने डल्ले कुखुरा ल धुई दाई गरी यसो कत्ला कुत्ली फ्यालेर, यिनीहरू चाहिँ कलेजोहरू है, यिनीहरू यहीँ कलेजो यहीँ भित्र हुन्छ। यहाँ चाहिँ लोकल कुखुरा भन्छौँ हामी प्रायः जस्तो, मिठो पनि हुन्छ। कान्छी र म चाहिँ प्रायः खाइरहेको छौँ है। त्यही भएर आज चाहिँ सबै फेरि अस्तिको ग्रुप नै डल्लै नै जाँदैछौँ। यो डल्लो एउटा कुखुरा आगोमा रप्याउने अनि त्यसपछि ग्यासमा पकाएर खाने हो ल। अनि त्यसपछि चिकन चाहिँ आज सादा नमोल्ने, किन नमोल्ने भन्दा चाहिँ आज चाहिँ यो हरियो खोर्सानीसँग ट्याक्क लसुन र टिमुर राखेर चोपेर खाने क्या, टेस्ट भी नै लिउँ भनेर है। यो लेमन सट्टै राखेर यसरी बनाउने ल। यो चाहिँ टिमुर थोरै अनि लसुन अनि त्यस पछाडि यो हरियो खोर्सानी चाहिँ, यो हरियो खोर्सानी चाहिँ एकदम पिरो पनि छ है। यो बनाएर चाहिँ अनि त्यहाँ ट्याक्कै बनाउने। यो चाहिँ यसको साथी, यो चिकन विङ्सको साथी, यो चाहिँ पखेटोको साथी। त्यसपछि मैले मासु चाहिँ काटिसकेको छुइनँ आज चाहिँ, किनभने नमोली लाने भएको भएर ल। यो चाहिँ बार्बिक्यूको लागि मैले रेडी गरिसकेको छु। अब यहाँबाट निकालेर भर्खर सपिङ गरेर आएको नि त, त्यसपछि निकालेर यसलाई म धुई दाई गरेर सफा गरेर राख्छु। अनि त्यसपछि यो कुखुरामा लगाउने यो चाहिँ टमाटर ल काटेर, प्याज चाहिँ मैले तासिसकेको छुइनँ। अनि म अदुवा लसुन सबै पिसेर लान्छु। अनि यो चाहिँ सलाद भइहाल्यो है। यहाँ काँक्रा, अनि यता रेड कलरको पप्रिका, अनि त्यसपछि यो रेड कलरको ग्यान्टे मुला पनि छ। अनि साथमा हाम्रो यो डल्ले त खाइसक्यो कान्छी सानीले। अनि यो के भन्छ मुलाको अचार चाहिँ कुन चाहिँ बोक्ने हो एकपल्ट हेरेर मुलाको अचार स्याट्टै बोक्छौँ ल। लु आजको चाहिँ हाम्रो पार्कमा हलो दर्शन गर्नु जाँदैछौँ है, किनभने सधैँ सधैँ यस्तो घाम आउँदैन नि त, अनि वेदर पनि राम्रो छ, त्यही भएर चाहिँ ल अब चाहिँ काटकुट गरेर एकैचोटि चाहिँ हामी पार्कमा भेट्ने बाचाको साथ छुटौँ ल। अब म चाहिँ यो पनि पिसेर सिलौटोमा रेडी गरेर चाहिँ यहाँ पिसपास गरेर लेमन राखेर टक्क टिम्बुर लसुन यो अघि भने जस्तै, अनि अदुवा लसुन जिरा पनि पिसेर लान्छु ताकि यो कुखुराको लागि चाहिँ ल। मसलाहरू सबै धुइधाइ गरिसकेको है। आज चाहिँ म्यारिनेट नगर्ने, उतै लगेर पोलेर यो हरियो खोर्सानी र अकबरे खोर्सानी र लसुनसँग चोपेर खाँदा कस्तो होला भने टेस्ट थाहा हुनलाई क्या। ल अनि मैले वाटरमेलन हो अथवा के भन्छ खरबुजा चाहिँ मैले फ्रिजमा घोलेर मिसिनबाट चिसो गरेर डिपमा राखिसकेको छु ल। यो चाहिँ हरियो खोर्सानी चाहिँ मजाले पिसियो है, यो एक पाउ जति लगाइयो है, पिरो कतिको छ दामी रहेछ कि चाखेको अघि। अनि त्यसपछि चाहिँ मेरो मारेले पठाइदिएको तोरीको तेल है। ल यो तोरीको तेल चाहिँ लगाएँ। अहिले भरे बार्बिक्यूसँग खाँदा यस्तो मजा आउँछ। अनि टक्क यो चाहिँ लेमन है, अघि नै टिम्बुर लसुन चाहिँ झ्याम्मै राखिसकेको छु मैले, अघि नै रेसिपी पनि राखेको है। अनि यो लेमन चाहिँ झ्याम्मै लगाएर अमिलो अमिलो पिरो पिरो यस्तो खाँदा त गजब हुन्छ नि हौ। ल ल ल यसरी उहाँहरू मेरो दाजुहरूले चाहिँ अलिक पिरो कम खानुहुन्छ, तर पनि अब हामी चाहिँ अलिक खाने भएको भएर उहाँहरूले चाहिँ थोरै थोरै दिने, चखाउने मात्रै, अनि हामी चाहिँ खाने ल। लु मजाले लेमन लगाएँ। लु अब यसलाई मैले पोक पारेर राख्छु। अनि अब अलिक फेरि अदुवा लसुन जिरा चाहिँ पिसेर फेरि कुखुराको लागि चाहिँ अलिक पिसपास गरेर राख्नु पऱ्यो, अनि हिँड्नुतिर लाग्नु पऱ्यो। ल वाउ, टिम्बुर लसुन अकबरे खोर्सानी अनि त्यहाँबाट तोरीको टक्क परेको तेल, त्यसमा चाहिँ लेमन राखेर बनाएको यो चटनी है त। आज चाहिँ फेरि अस्तिकै पार्कमा आएको है बार्बिक्यू खानुको लागि, यस्तो दामी गरेर अनि कुखुरा ड्याङ गरेर कुकुरी कहाँ गरेर मजाले बनाएर खानु भनेर आएको। अनि फेरि स्याउ पनि चाहिएको, लटरम्म फलेको स्याउ पनि यस्तो दामी हर फलेको छ है। यस्तो मिठो छैन त फेरि स्याउ पनि, हो कि नै? ए मिठो गुलियो खालको स्याउ क्या, हेर्नु न। यो एउटा टिपुँ त ल, यसो त खानु पाउँदैन नि त, मिठो रहेछ, गुलियो रहेछ। हँ? दामी, वाह, लटरम्म खाएँ। अस्तिको पार्कमा आएको क्या यहाँ। ल दामी, वाह। ल आज चाहिँ के के खाने खाने हो भनेको र स्याउ सुरुमा खाइहाल्यो। खानेकुरा टन्नै लिएर आएको छ, यो पनि खाइदिनु पऱ्यो भनेर फेरि फेरि अर्को इयर त हुँदैन नि त, झरिहाल्छु। लटरम्म रातो परेछ। ए पार्क ठुलो पार्कमै आएको घर नजिकै ल, यो पनि नजिकै हो। ल फेरि क्यामराम्यान को हो भनेर सोधिहाल्नुहुन्छ। क्यामराम्यान चाहिँ मेरो दाजै हुनुहुन्छ, दाजुले खिचिदिनु भएको हो, त्यो भएको कारणले गर्दा। वा ल अब टिकटक बनाउन आउँदैन, गीत गाउन आउँदैन, के गर्न आउँदैन, यहीमा टाँसिने यसो गरेर भिडियो खिच्ने त हो नि। ल अब चाहिँ उतातिर कार्यक्रमहरू अलिअलि गर्नु पऱ्यो ल, गरेर मजाले खाने हो। कान्छी दिजु पर बसिरहनु भएको छ, अनि सबैजना गेट टुगेदर, अस्तिको परिवार नै छ है, सबैजना आएको छौँ है ल, पाँच छजना ग्रुप नै। ल आज चाहिँ अलिक कालो कालो देखेछ किन मैले यसलाई म्यारिनेट नगरेको हो, तर खासै धेरै डढेको छैन, अझै यहाँ पनि छ पाक्दैछ। अब चाहिँ यहाँ मैले खाना बनाइसकेको छु, अब सेकेन्ड लट खाने सानो दिजूले चाहिँ।
कान्छी दिजूले चाहिँ फर्स्ट लट पनि खाएन, यो खोलेर देखाइदिन्छु त। अनि यो पनि पाक्दै छ, यो चाहिँ खर्सानीसँग, यो हरियो खर्सानीसँग यसो चोपेर खाने यो चाहिँ। अनि यो चाहिँ म मोल्छु ल, अमिलो समिलो लगाएर। ल खाना पनि टक्क पाकिसक्यो सानो प्रेसर कुकरमा। वाउ दामी पाक्यो ल है। अब तातो तातो छ, योसँग भात गम गम खाने, यो साँच्छु। अनि त्यहाँदेखि ग्रेभी फेरि छ चिकन, यस्तो दामी चिकन छ कि फेरि म अलिकति यसो चस्सो पारेर यो चिकनसँग थोरै खानु पऱ्यो क्या। ल वाउ, यो हरियो खर्सानीहरूसँग एक लट त खाइसकेको सानो दिजु र उसले त एक लट त खाइसकेको है। अब यहाँ सेकेन्ड लट चाहिँ खानु बाँकी छ। ल एउटा त सानो दिदीले सब डल्लै खाइसक्यो, कान्छी दिदीको भएको यो चाहिँ आयो। लु अब चाहिँ म मोलमाल गर्छु ल, यहाँ योसँग लगाएर यो कैँचीले सेम सेम अलिअलि काट्छु। ल यो चाहिँ पक्दैछ। ल अनि यो सबै फेरि मिलाउनुपर्छ, खानु त मजा आउँछ है, भरे मिलाउँदा हैरान प्रभु। लु अब चाहिँ म यसरी नै कन्टिन्यू गर्छु ल, यसरी कन्टिन्यू मैले यसरी मसिनो यसरी काटेर चाहिँ म मोल्छु ल यसरी नै। अनि खाने ठाउँमा भेट्छु। ल आज चाहिँ लेमन सेमन लगाएर मजाले साधेँ है मैले चाहिँ। सानो दिजूको चाहिँ सेकेन्ड लट है यो, फेरि फर्स्ट लट अघि नै खाइसक्यो। ल पिरो अमिलो खर्सानी, अनि त्यस पछाडि यो खर्सानी हरियो खर्सानी लगाएको पिरो खालको। अब चाहिँ सानोले यहाँ पस्किन्छ कुकरमा माम छ यहाँ। ल तातो तातो माम चाहिँ बा माम पनि कान्छीले मलाई त ब्राउन राइस मनपर्छ नि त, कहिले कहिले खानु सधैँ त होइन, खाम भने कान्छीले मान्दैन। अनि यो चामल बोकेर लिएर आएँ ल। ल अब चाहिँ मैले चाहिँ अघि नै आधी खाएँ, अब फेरि भात पनि खाने हो नि, अब्बुई नखाए त। ल कान्छीलाई चाहिँ अलिक धेरै लाउनुपर्छ, किनभने
भयो भयो दिदी, अहिले पछि खान्छु। कस्तो मैले भात फुटेको।
भनेपछि कान्छीले नि मासु अलिक पचाउँ भन्दै रहेछ दह्रो तरिकाले।
भयो भयो भयो। दिदीको चाहिँ यो सेकेन्ड लट भएको भएर सुनहरू मिसिएको छ है।
त्यो भएर जुठो छ है त। सेकेन्ड लट हो नि त मेरो चाहिँ। लु म पनि एकछिनमा अबे ल है यति चाहिँ खान्छु म त
अनि सादेको पोर्कसँग वाउ
साउ। अनि त्यसपछि त्यति मात्रै हो र। अनि त्यहाँ कान्छी दिज्यूलाई साइलो दिज्यूलाई चाहिँ फेरि ट्र्याक्क परेको ग्रेभी।
वाउ।
वाउ यो चाहिँ मसलादार छ, अघि एक लट खाइसकेको हो यो। अब यो सेकेन्ड लट यहाँ कान्छी चाहिँ थोरै लगाइन्छ, किनभने उसले धेरै चिकन भन्दा नि यसो बार्बिक्यू गरेर चाहिँ पोलेकै मन पराउँछ क्या।
भयो भयो, थोरै भन्दै भयो भयो।
ल ल अहिले चाहिँ साथीलाई सेकेन्ड लट अघि पनि कान्छीले भन्यो है। ल यति चाहिँ ल अब यो भरे चाहिँ ल यति भएपछि पुग्यो।
थोरै है यो। ल
वाउ मिठो भएछ हौ यो लोकल कुखुरा पनि दामी भएछ, किन हामीले प्रायः तुन्द्रुङ तान्द्रा खाइरहेको बानी भएर यस्तो खाएको छैन नि त, त्यही भएर। ल ल यसलाई म छोपेर यहाँ राखिदिन्छु। त्यसपछि अब चाहिँ लु अब अचार कान्छी दिजु
अचार है अचार। यो चाहिँ उयो पनि छ है, के अरे होइन क्या, तपाईँले अस्ति उ त्यो बनाउनु भएको थियो नि,
मुला फुलकोपी वाटर मिलेनको बोक्रा यो ट्राई गर्नु भने फर्स्ट टाइम हामीले ट्राई गरेको है, यो कस्तो रहेछ अहिले खाँदा त मिठो भयो भनेर भन्नुभएको थियो।
खल्पी जस्तो हुन्छ कि भनेर क्या।
अहिले पनि सुकाइराखेको छु मैले एक लट चाहिँ घाममा। अब यो चाहिँ कान्छी दिजूलाई ल अचार पनि थोथोरै खाने होइन नि त। लु ल अब चाहिँ एकचोटि ट्याक्कै यसो ग्रेभी अनि त्यहाँबाट यो साँधेकोसँग मासु सुँगुरको झ्याम झ्यामी बोसो खाँदा कति मिठो होला। अनि ऊ त्यो अलिअलि उब्रेको छ, यसको लागि चाहिँ यो है। ल अब खाने ठाउँमा भेटौँ त। ल अब आस् न है, कहिले कहिले त तिमीलाई र मलाई चुम्मा गर्न आएको नि त, चुम्मा, किनभने कोठाको चेपामा भित्र त्यस्तो मौरी पनि आउनु पाउन्न।
फुलहरू बसेर हो क्या।
सानोले चाहिँ फर्स्ट लट खाइसकेको भएर अलिक गफ गरेको, कान्छी चाहिँ खाँदै गर्नुहोस् त। ल है साँधेको आज चाहिँ पोर्कसँग।
मौरी।
वाउ ल एउटा चाखेर त कान्छीलाई फर्स्ट दिइहाल्नु पऱ्यो। ल खाऊ त कान्छी वा उसैले पोलेको हो क्या। हरियो खर्सानीसँग आज यो यस्तो खालको खर्सानीसँग चाहिँ मजाले लसलसी लसुन लसुन अनि खर्सानी अनि त्यसपछि टिमुर अनि नेपालको मेरो मारिया अन्तरी I love you है। अनि उसले पठाएको तोरीको तेलको छोप लगाएको। ल दामी भएछ।
दिदी रुचेरै खानुभएको भन्नु होला।
सेकेन्ड लट हो मेरो।
म बिहामा खानु जस्तो भएछ त।
है कस्तो तिम्रो मेरो सत एउटै भएको चाहिँ मैले त्यही भन्नु थियो अघि।
होइन हो क्या, बिहामा खानु जस्तो भएछ।
ल हात पोल्दैछ पिरोले। ल अर्को लट पनि पाक्दैछ है फेरि उयो
यो तरकारी त फेरि घरमा पनि वान्स मोर भन्छ जस्तो छ।
भन्छ भन्छ, तर यो त आगोमा रपाएको भएर मिठो भएको होला झन् अझ।
दामी भयो है।
किनभने हामीले फेरि लोकल कुखुरा त तुन्द्रुङ्ग बनाउँछ नि त प्रायः। लु सेकेन्ड लट।
तपाईँले यो जुस हालिदिन्छु।
तपाईँ यो खानु।
ल तिमी यसमा खानु न त।
म त्यो खान्छु।
ल खाऊ, ल्याऊ ल्याऊ। अँ ल ल मसला लगाएर मिठो भएको होला है चिकन त।
ल कम्पिटिसन गरौँ हौ।
हो लु त।
भोक लागेको बेलामा।
कान्छीले मलाई फोन गरेर के भन्छ, ओ दिदी म त मासुहरू किन्नु गएको थिएँ, सपिङ गर्नु गएको थिएँ नि त।
दिदी वाटरमेलनको त दामी भएछ त।
त्यो सबै एउटा उयो फ्याल्नु है त्यसको खोस्टा खोस्टी भनेर उसलाई रस मात्रै दिएको नि, रस मात्रै लगाइदिएको उसलाई। यो यसको चाहिँ रस मात्रै छ। अहिले पनि मैले भने मिठो भयो। बोसो खाउ न कान्छी।
के साह्रो आत्तिको है दिदी भयो। अहिले अलिक आत्तिनु पर्ने सिचुएसन नै भयो क्या।
सेलाउँछ नि त फेरि अलिअलि हावा आउँदैछ। वाउ ल तिमीले मनपर्छ अब त। मिठो, किनभने बिचरा अघिसम्म पगाएर पगाएर गऱ्यो नि त। कान्छी वाटरमेलनको त बोक्रा पनि खर्बी जस्तै हुँदो रहेछ नि, अमिलो। एउटा खाएँ, मिठो हुँदैछ,
अब मुलाहरूलाई त्यो भयो।
मिठो हुँदैछ। टिकटकतिर देखेको थिएँ कि बनाएको, त्यहाँबाट बनाइदिएको, मलाई थाहा थिएन नभए त।
पहिला पहिला उता हाम्रो उतातिर के भन्थ्यो नि एउटा लौका जस्तो के कुपिन्डो।
होइन कुपिन्डो।
कसम सुपर भएछ। मलाई नहालिदिनु है, अहिले पनि खान्छु। नहालिदिन्छु यहाँ मेरो सबै भात। अहिले खान्छु म। के के खानु? पहिला यस्तो स्पेनिस चाहिँ खाइदिइहालौँ।
काउलीको अचार वाउ।
तपाईँ खानु। वाउ,
झोल आउँछ,
कहाँबाट आइडिया आएको तपाईँलाई यस्तो हरियो खोर्सानीसँग साट्ने? कति दामी भयो है।
मिठो हुन्छ नि यस्तो हरियो खोर्सानीसँग,
होइन टेस्ट पनि फेरिन्छ नि त।
स्वाद हुन्छ नि त। त्यो पिठारो हुने पिरो छ। चिकन पनि मिठो भएछ हौ, खाऊ त।
कति दामी भएको पिरो।
Dennis uncle wow दामी।
कस्तो दामी भएको।
अहिले खाने भने त बिर्सेछ कि यो त।
ए कस्तो खोर्सानी खाएको दिदी। अहिले आत्तिएर धेरै सबैजना हरियो पिरो होइन, यो हरियो पनि पिरो हुन्छ नि।
पिरो छ, बडो मिठो भयो। आज त कान्छी यो पोर्कको बार्बिक्यू र यो लोकल चिकनले पो टपिदिएको यार है।
साँच्चै बिहामा खाने जस्तो भएको क्या त्यो पुलाउ यस्तो हुन्छ नि, त्यो बिहा भत्तातिर अर्कै खालको टेस्ट हुन्छ नि है।
मिठो भएछ, बडो मिठो। फेरि आज गजब छ क्या, 8-9 बजीसम्म घाम अँध्यारो हुँदैन नि त,
अनि 8-9 बजे त होइन, 10:30 11 बजीसम्म।
10:30सम्म त अलि उज्यालो नै हुन्छ, त्यहाँदेखि मजा आउँछ क्या। एक्लो ड्युटी सकेर आएर मजाले इन्जोय गर्नु पनि।
मेरो
अहिले एकछिन खाने हो, मिठो भएछ।
सब
तातो तातो खाने भन्दैछ।
जनताहरूले
यहाँ कस्तो दामी भएको। तपाईँ खानुहोस् त चुचु, लौ आएको नि त। वाउ
कस्तो दामी पिरो रहेछ हौ।
मिठो भयो।
तपाईँलाई माम?
खान्छु।
तपाईँले राइस कुकरको किन बिर्को खुल्ला राख्नुभएको?
अबे बिर्सेछु, बिर्सेछु, खानु हतार यस्तो हुन्छ त।
तर
राइस कुकर अनि प्रेसर कुकर।
के खोज्नु भएको बिर्को?
उयो अब त लाउनु पर्दैन उयो। तिमीलाई हाल्छु थोरै।
मलाई यहाँ चाहिँ एकछिन अगाडि धेरै हालिदिनु पर्थ्यो नि मलाई।
आमामामा, लु भयो अब चाहिँ। लु हट, लाउनै बिर्सेछु यो त ढकानो। तिमी नै म त भयो, तिमी लाउनु भयो।
त्योसँग खानु तपाईँ त्यो।
यो सानो उ त्यो यो साँधेसँग खाने नि। लगाइदिउँ, खाऊ।
साँधेको खानु छिटो। हालिदिनु पर्यो।
तर यो त अलिक कालो कालो देख्छ, तर नाङ्गो आँखाले त्यस्तो देख्दैन नि। दामी आयो। आज म्यारिनेट नगरी ल्याएको क्या, त्यही भएर। यो क्यामेरामा त अच्छा लेकिन देख्दैन, फेरि हड्डी सड्डी एकै ठाउँ है। यहाँ मैले प्लास्टिक लिएको छु। अहिले म त सोरेर सफा गरेर त गइन्छ, तर खाँदा पनि यसो अलिक अच्छा लेकिन राम्रो देख्नु पऱ्यो नि।
तपाईँहरूले अघि कता हो सलाद खाए जस्तो लाग्यो त। सक्यो?
अँ, छ त यहाँ लु। यो मासु त बब्बाल मिठो भएछ हौ। वाउ। अस्तिको पालो खायो त्यो मिठो लाग्छ, आज खायो फेरि आजै मिठो लाग्छ।
त मलाई आजको त एकदम मिठो।
उहिले प्लस गर्यो क्या लोकल चिकनले। वाउ।
फेरि हरियो खोर्सानीसँग
हो त्यो खानु तातो तातो ल्याइदिन्छु त, खानु तातो। वाउ। एउटा बसाउँछ खेल्न सक्छु।
वाउ।
अब यो त ओभन तत्तो खाँदा हुन्छ घरमा। तातो खानु अब। बब्बाल मिठो भएको कसरी?
धेरै नखानु गर्नु भयो।
यो चाहिँ अमला टोकीले टोकौँ भने हिजोले किनेर लिएर आएको यो अमला। अमिलो मिठो हुन्छ नि त। भातले अगाइहाल्यो यो अमला। कसरी खानु होला?
भातले अगाइ गयो पेट, कसरी खाने होला यो अमला भन्नु न। भातले अगाइ गयो यो अमला होइन।
कसो भन्नु रे? अच्छा। थोरै खाए पनि नगोस् पनि हो। सही भयो। वा, तातो तातो। धन्यवाद। यो चाहिँ तातो तातो है। लु यो कान्छी खान्छ है।
अब
तातो तातो खाऊ न, तातो तातो खाएर त। अझै सरी चुपबाट। खाइहाल कान्छी।
खान त नै त भन्नु, किनभने फेरि यो फेरि अठा सही भयो। ल हेर्नु।
पाकेछ मजाले।
हरियो खोर्सानी।
अर्कै टेस्ट क्या यो, अमिलो पिरो लसुन राखेर टिमुर राखेर दामी।
कराप्पा खाइदिउँ है। आथा था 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 था। आथा तातो भयो एकछिन। वाउ।
कहिले काटिदिउँ ल त। फर्स्ट लटले नगरेर सेकेन्ड लट पनि खाइयो। अब चाहिँ अगाडि।
खानु तातो ल खानु। वाउ।
मिठो भयो।
कस्तो मजाले पाकेको छ मासु त। आहा।
बाफ्रे बाफ्रे बाफ्रे, यस्तो खाइयो कि अझै आइन्छ होला पार्कमा त कान्छी नि, साह्रो मिठो भयो।
अझै एक महिना, एक महिना जस्तो।
अब लोकल कुखुरा अथवा माछा साछा बोकेर आउनुपर्छ खानु, दामी हुन्छ। बार्बिक्यू गरेर त मिठो हुन्छ क्या। मिठो। तातो।
अचार हालिदिउँ?
को को काम हो?
वाउ, सुपर लेख्छ, दामी।
हाम्रो तातो खाने बानी भयो होला, तातो मनपर्ने किन होला? पिरो। अब नाक रिसाउँदैन। भात अट्छ होइन?
न।
लगायो?
वाउ।
खानु ठुलो उयो बुझ्छ अझ। खाऊ अझै छ, छवटा जस्तो छ। साँधेको त साँधे मात्रै भन्नुभयो।
किन?
सेला हालेर क्या?
अब खायो त टन्नै।
हो?
मैले त खाएँ।
अहिले यो समरमा मात्रै खाने होइन न, विन्टर आएपछि त 6-7 बजी चुप्प घर बस्ने, घरमुनि पोलेर खायो खायो, जाडोले पोल्नै सकिँदैन।
तर हामी अस्ट्रेलिया त खान्छ।
पहिला खाएको त।
हाम्रो फेरि पुरै उल्टो छ नि त, जाडोमा बाहिर आएर बस्ने, गर्मीमा कोठाभित्र बस्ने।
अँ, अचम्मको मान्छे छ।
यो त्यो त बेसी अचार अमिलो भएछ कि।
कुन चाहिँ?
अचार है।
अँ। तातो खायो नि, तातो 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 सेला हालेर खाऊ, त्यति खाऊ, सक्यो तिमीलाई पनि।
साँच्चै खाइदिउँ त।
खाऊ खाऊ।
कस्तो मजाको तेलै तेल छ नि त।
मजाले पाएछ।
म त अझै त तपाईँले भन्दा धेरै खान थालेँ क्या हौ। उयो त पोलेको मासु है।
पोलेको मासु त प्रायः खान्छ उसले, खान थाल्यो भने प्रायः खान्छ पहिला पहिला।
पहिलाबाट।
पोलेको चाहिँ, अँ, पोलेको खान्छ। ए खान तिमी फ्राई गरेको चाहिँ खानु मान्दैन, बोसो त खाँदै खाँदैन पनि, पोलेको त खान्छ। एरोप्लेन कुद्दैछ। वाउ, दामी दामी आयो ल बोसो। के मिठो भएको हो।
वाउ।
हो।
यो अचार फेरि।
दामी छ।
लु है।
लु, अब चाहिँ छुटौँ यति खाएपछि म त अगाडि पनि, म त आन्द्रा अगाएँ, तिम्रो अगायो न अगायो।
यत्रो खाएर नि अगाएन भने त फेरि गोदाममा छिर्नुपर्छ।
साउ तातो खाने भयो।
खान्न।
मिठो भयो।
वाउ। किन यस्तो पोलेको मासु मनपर्ने भाइ?
मिठो छ।
ए मिठो भयो।
आज मेरिनेट नगरे है, यसरी मोलेर खाने भनेर मेरिनेट नगरी ल्याएको क्या बाबा। ल यो त तातो भयो भने त म त अझै खाइदिन्थेँ नि है। बडो खाएँ तर धेरै आमामा।
अझै खाइदिनुहुन्थ्यो।
बसौँ। यो खाऊ, यो तातो छ, यो खाऊ न।
खान्न म त सबै केही खान्न भयो।
बसेर खाऊ।
अब यो हड्डी हुड्डी बिस्तारै खाऊँ।
मिठो। जुस थपिछ नि अलिकति। आज डिपमा हालेको चिसो छ।
कसम यो चिकन त दामी भएछ दिदी।
चिकन होइन साँधेको?
होइन चिकन क्या
अच्छा यो लोकल चिकन।
एकचोटि पहिला योभन्दा धेरै वर्ष अगाडि क्या, अगाडिको भिडियो पनि भन्न त भनेको छु, एउटा हाम्रो डेनिसको साथीको बिहा भएको थियो क्या, त्यहाँ
कतिवटा भिडियो भनेछ तिमीले त।
त्यहाँको जस्तै भएछ ल कसम हो। ए आमा मेरो कट्टु त बिरा बिरा उयो भइहाल्यो।
धुनुपर्छ मिसिन।
झऱ्यो सबै। कस्तो दामी भएको त्यो उसतिर के अरे त्यो क्यान्टिनहरूले बनाउने जस्तो भएछ क्या।
क्यामेराम्यान दाजु पनि हाँस्नु होला फेरि मैले खाँदैन। तर उहाँलाई थाहा छ हामी कति खान्छ भनेर।
क्यामराम्यान दाजु होइन, क्यामेराबाट हेर्नु हुनेहरू चाहिँ हाँस्नुहुन्छ भन्नु न। फेरि मैले पनि खान्छ खाएको छु है।
अहिले भरे यो भातसँग तपाईँहरूलाई ल हुन्छ।
मन मनमा भन्दै हुनुहुन्छ होला, ए दिदी मैले सबै खाएर
छ नि ऊ।
होइन।
छ त्यहाँ छ भाँडा सधैँ छ।
भन्नु
यस्तो मिठो हो बब्बल।
यो खोर्सानी त राख्नुपर्छ भाइ, लास्टै पिरो छ। होइन किन फाल्नु, मिठो पिरो छ।
खाने होइन खाने हो।
ए नान त तपाईँ जबरजस्ती नानु।
यो जुस चाहिँ कसलाई हुन्छ?
पिरो है, यसमा हालेर लाँदा भइहाल्यो नि दिदी। सरी।
हिजो अस्ति को खाँदैन खोलेपछि उसले को खानु मान्दैन क्या। अनि कान्छी तिमीले फ्याली पठाउँछ भनेर फ्रिजमा राखेन, मेरो बेडको छैन राख्दिनँ दिदी म भरे खाइहाल्छु भने अहिलेसम्म हाँसिरहेछ है, खाएको छैन हाँसिरहेछ। हिजो सोधेको किन नखाएको भनेको दर्रो बिर्को लाग्छ केही हुँदैन भने चाहिँ अब कुन दिन फ्यालिदिन्छ त्यसो नि उसो त।
ल
सबै खानु। अलिअलि थाहा पाएन खाम कस्तो मिठो भयो होला हौ। तिमीले भने जस्तो बनाइन जुस।
दामी भएछ।
यहाँको सबैको उयो फ्यालिदिएको के।
कतिचोटि भनेको दिदी, यो चोटि 15 चोटि भइसक्यो होला मैले दिदीले गरेर म पनि 15
15 चोटि। ल बडो मिठो गरी खायौँ लोकल कुखुरा ग्रेभी तरिकाले। अघि मैले भने सदा जस्तो चाहिँ घरमा चाहिँ हामी तुन्द्रुक तान्द्रुक खाने भएको भएर मिठो एकदमै मिठो खालको मसलादारै यस्तो तेजपत्ता ल्वाङ सुकमेल यी सबै लगाएको हो नि त, दामी भयो है। अनि त्यहाँबाट यो बयमको अचारसँग त वाउ। यसमा चाहिँ वाटरमेलनको के भन्छ त्यो बोक्रा, अनि त्यसपछि काउली, अनि त्यसै गरी गाजरको अचार मिक्स बनाएको दामी भएको छ है। ल एकदमै दामी।
अमिलो भएछ।
यो एउटा ल खाइहाल्यो भने एउटा लास्टमा तिमी त अमिलो चाहिँ कस्तो छ?
म त खान्न है।
अमिलो छ कस्तो छ चाह त? म त अमिलो त मनपर्छ, उसले त मनपर्छ पर्दैन।
के अरे यो बयर?
अमिलो।
बयर?
अमिलो छ, अमिलो। ओ अमिलो भयो।
यो बोक्रा झन् कति अमिलो हो।
अमिलो हो नि, उसले त मन पर्दैन, म चाहिँ मनपर्छ। ल रस उडेको।
कस्तो रस उडेको?
ल
मैले फेरि अमिलो खायो भने कस्तो दाँत किटिहाल्छ क्या। कस्तो खाएको हौ?
वाउ।
कसम मेरो दाँत खिटिन्छ यस्तो अम्ला आयो भने त।
सालीको चाहिँ फलामको छ कि दाँत पनि। ए।
फलामको हो कि डेन्टलमा गएर नयाँ लगाएको हो? यत्तेरिका कता आएको दिदी? नाटक नपार्नु तपाईँ धेरै।
ल नाटक होइन है,
त्यो बाहिर फ्याल्दै हुनुहुन्छ क्या हो? टक्क टक्क सबै खाएर।
थाहा छैन यो किन सुँगुर खाएको छ त।
अम्लो म त खान्न, म त मासु मात्रै खाने हो, पोलेको मासु। पोलेको मासु दिनदिनै खाने हो।
भयो मिठो भयो।
वाउ।
ल अब छुटौँ है। के मिठो सागको नि?
सरी। ओ।
अहिले घरमा टन्नै खाएँ, टन्नै लेख्छु मैले।
सबै लुगाभरि लगाएर।
मिठो राम्रो जाँदा। दुई चार पाँच खाएँ कान्छीले, एउटा मात्रै खायो। वाउ। ल अब छुट्छ ल, मिठो गरेँ।
यसलाई पनि दिदी एकचोटि यो हरियो खोर्सानीमा मजाले मोलेर खानुपर्छ
बि करक परक कम त मिठो हुन्छ।
है।
अब अर्को नेक्स्ट भिडियोमा तर पाउँछ पाउँछ थाहा छैन। त्यो भेटेँ मैले, त्यो खरबुजा किन्नु गएको बेलामा भेटेको थिएन, मैले देखेर लिएर आएको क्या। नयाँ नयाँ चिज देख्यो भने ल्याइहाल्छु कि म चाहिँ। कान्छी चाहिँ ल्याउनु चाहँदैन।
म त हेर्दा पनि अनि दिदी के गरेको हो आज?
ल तिमी खानु ल, लिएर नबोल।
म त हेर्दा नि हेर्दिनँ, नयाँ चिज देख्दा पनि देख्दिनँ, जे भनेको छ त्यही मात्र हो।
म त त्यसो भेट्यो भने टिपेर ल्याउँछु कि म चाहिँ मनपर्छ र।
ल फेरि हाम्रो भिडियो हेर्नलाई फिल्म हल किन्नुपर्छ।
ल अब चाहिँ छुटौँ ल, मिठो बडो मिठो खायो। यस्तो अमिलो पनि पातलो खायो, तिनवटा छ भरे खान्छु यो पनि है। ल तर्स छुटौँ ल, एकदम रमाइलो भयो। हामीले पहिला पहिला भन्यो यस्तो मौका घरिघरि आउँदैन, आज पिकनिक हो, साँच्चैको पिकनिक भयो ल है।
पिकनिक है आज चाहिँ। घरमै वनभोज।
अलिकति बाँच्छ, अब त्यसलाई पोको पार्ने सफा सुग्घर गर्दा चाहिँ टाइम लाग्छ है, तर खाँदा चाहिँ बडो मिठो भयो। ल अब छुटौँ ल, बाई बाई।
बाई।
ल थप्दैन भयो।